सो हामीले हेर्दाखेरि नेपाल प्रिमियर लिगको आज तेस्रो दिन चलिरहँदाखेरि चाहिँ फ्लुएन्ट नै चलिरहेको जस्तो देखिरहेछौँ, तर अर्गनाइजरको हिसाबले, आयोजकको हिसाबले चाहिँ यहाँहरूलाई कतिको च्यालेन्जिङ छ अथवा कसरी चाहिँ अगाडि बढिरहेको छ?
अब च्यालेन्ज स्वीकार गरेर अगाडि बढेकै छौँ के अरे। अब फर्स्ट डेमा जुन चाहिँ डिफिकल्टिजहरू थिए अलिअलि, अब भनौँ न पार्किङको लिएर ट्युको विभिन्न कुराहरू थिए, सेक्युरिटीको त एकदमै ठुलो भनौँ न, अब यी कुराहरू सबै मलाई लाग्छ स्मुथली अगाडि बढाएको छ। अब टुर्नामेन्ट राम्रो छ होइन, छ सहभागिता छ, सबै दर्शकहरूको एकदमै उत्साहजनक उपस्थिति छ, कभरेज राम्रो छ, संसारभरि सन्देश राम्रो गयो। त्यसले गर्दाखेरि मलाई लाग्छ डे बाई डे अब सबैले होइन यसलाई चाहिँ सफल पार्नमै लाग्नुहुन्छ जस्तो लाग्छ।
अझ पनि सेटल हुन बाँकी केही कुराहरू छ?
लगभग मलाई लाग्छ अब आज थर्ड डे हो होइन, थर्ड डे अब यो ठुला म्याचहरू छन् नि यहाँ, जस्तै आज बढी दर्शक हुने म्याचहरूमा अलिक समस्या हुने हो होइन। यो वर्ष गत वर्षभन्दा चाहिँ अब हाम्रो चाहिँ गेटहरू दर्शक दीर्घा जाने छिर्ने होइन, इन र आउटको चाहिँ ट्राफिक व्यवस्था पनि अलिक ठिक्क छ। अहिले अन्डर कन्स्ट्रक्सन भएको हुनाले अलिकति हेर्दाखेरि बाहिर चाहिँ अलिकति स्टेडियम चाहिँ के हो कि जस्तो लागे पनि अब त इनसाइड अब स्टेडियम र सिटहरूभित्र त एकदम राम्रो छ। मलाई लाग्दैन अब भनौँ न धेरै कठिनाइ होला भन्ने। अब ठिक छ, सबैको साथ सहयोग भएले यो हामी चाहिँ खुसी छौँ।
हजुर, अब यो यहाँ अहिले अध्यक्ष हुनुहुन्छ र यही बेलामा चाहिँ यो एनपिएलमा चाहिँ यो फ्लड लाइट होइन, यो पाराफिटमा दर्शकले चाहिँ मेचमा बसेर हेर्न पाइरहनु भएको छ। यो माहौल देख्दाखेरि सबैजना इमोसनल भावनासँग पनि जोडिएको छ। यहाँ अब अध्यक्षको रूपमा चाहिँ तपाईँले यो मोमेन्टलाई चाहिँ कसरी लिनुभएको छ?
एकदम खुसीको क्षण हो। अब यो पनि हाम्रो सपना सबैको हो, एज ए क्रिकेट सङ्घका पदाधिकारी मात्रै होइन कि होइन, खेलाडीदेखि लिएर होइन मिडिया सबैको, नेपाली आम नेपालीको चाहिँ होइन, कहिले हामी फ्लड लाइटमा खेलौँला, कहिले हामी चाहिँ दर्शक दीर्घामा स्टेडियम टाइपको भनौँ न स्टेडियमको रूपमा होला, विदेशमा हेरिराख्ने होइन, राति हामीले टिभीमा हेर्दै गर्दाखेरि जहिले पनि भन्ने हामीलाई पनि जहिले भनौँ न जसको अब दोष त हाम्रो पनि होला या गभर्मेन्टको पनि त्यहाँ भनौँ विचार नपुगेको होला, गभर्मेन्टले पनि त्यसलाई चाहिँ होइन सिरियसली नलिएको होला, तर दबाब चाहिँ जो पछिल्लो समय खास गरेर म भन्छु कि माग त हाम्रो हो कि हामी धेरै दबाबमूलक गर्ने ठाउँमा हुँदैनौँ। क्रिकेट सङ्घ भनेको क्या माग्नै ठाउँमा हो, तर दबाब चाहिँ यहाँहरूको हो, दबाब चाहिँ फ्यानहरूको हो होइन यो, र दबाब चाहिँ खेलाडीहरूले पाएको सफलताका कारणले तीन कुराले गर्दाखेरि सरकार बाध्यकारी हो कि होइन, चुप्प यो आयो सफलता पनि नहुने, यहाँहरूले पनि नबोलिदिने होइन, भएपछि यो बन्दैन थियो। म त खुलै खुलै दिलमा भन्छु कि जसले यो अवस्था पुर्याएको छ उहाँलाई चाहिँ धन्यवाद दिनैपर्छ र अर्कोलाई पनि चुनौती छ कि अब समय सीमामा सम्पन्न भयो, नयाँ बढ्दै गर्दा अर्कोलाई पनि त होइन चुनौती छ कि छैन, यो हाम्रो लागि फाइदा हो, उहाँहरूको प्रतिस्पर्धा क्रिकेट जगतका लागि फाइदा हो र एकदम खुसी छौँ। यो मेरो कार्यकालमा भयो, मेरो भनौँ न हाम्रो कार्य समितिको बेला भयो, यो यसमा भनौँ न यो अब इतिहास हो, राम्रै भएको छ।
अर्को कुरा भनेको चाहिँ होइन, यो अब यो सेकेन्ड फेजको काम चाहिँ अब यो एनपिएल यो सक्सेस होइन, यो प्रधानमन्त्रीज्यू नै आउनुभएको थियो हिसाबले चाहिँ अब सेकेन्ड फेजको काम पनि चाँडै हुन्छ। अर्को एनपिएलमा चाहिँ अझ योभन्दा राम्रो चाहिँ स्टेडियमको रूपमा हामी देख्न सक्छौँ।
अब आशा गरे अनुसार अब सहरी विकास मन्त्रीजी आउनु भएको थियो, उहाँसँग काम गर्ने इच्छा छ, चाँडै चाहिँ यही बिचमै हामी भेट्छौँ र मलाई लाग्छ यही बिचमा भेटेपछि पहिला पनि अब काम त 6 महिनामा सम्पन्न भएको हो नि, प्रक्रिया सार्वजनिक प्रक्रिया के के गर्दाखेरि काम स्टार्ट भएको 6 महिना सम्पन्न भएको जस्तो लाग्छ कि होइन। त्यस कारणले अहिले बजेट छुट्याइएको छ, सबै कुरा सहज छ भनेपछि एउटा एक्सपर्ट टिम पनि खडा भयो नि त सहरी विकास मन्त्रालयको। न पहिलोचोटि त नयाँ के हो के हो, उनले घोषणा गरेपछि अध्ययन गर्न कहाँ कहाँ इन्डिया गएर डिपिआर बनाउँछ, सबै डिपिआर तयार छ, सबै तयार छ। मलाई लाग्छ अर्को सिजनमा सेकेन्ड फेजको अधिकांश काम हुन्छ जस्तो लागेको छ र यसलाई कसैले पनि बाधा अवरोध गर्दैन, किनभने दलहरूमा पनि राजनीतिक प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, संसदमा चुनाव लड्न होला, निर्वाचन होला, तर यसमा चाहिँ कसैले पनि यसलाई चाहिँ रुकावट गर्दैन। त्यस कारणले सहज रूपमा अगाडि बढ्छ। हामी बिचमै यसमा भेटेर एनपिएलका दौरान भेटेर यसलाई अगाडि बढाइदिन फेरि आग्रह गर्छौँ।
हजुर। अर्को चाहिँ जस्तो यो एनपिएल सुरु हुनुभन्दा अगाडि नै अब यो टियु क्रिकेट ग्राउन्ड चाहिँ अब यो विश्वविद्यालयको अन्डरमा भएर विद्यार्थी सङ्गठन यताउति धेरैजनाले चाहिँ आफ्नो किसिमको चाहिँ दाबीहरू पनि प्रस्तुत गर्नुभयो, कसैले नाफा माग्नुभयो, कसैले के माग्नुभयो। यहाँहरूले चाहिँ यो टियु चाहिँ क्यानकै अन्डरमा भइदियो भने चाहिँ सजिलो हुन्छ, यसको लागि चाहिँ के छ, केही सोचहरू बनाउनु भएको छ?
फुल्ली अब गभर्मेन्टलाई कन्भिन्स गर्छौँ के भने हाम्रा डिफिकल्टिजहरू अब्सटेकल्सहरू जे जे छन् हामी कन्भिन्स गर्छौँ। यो ग्राउन्ड अब कसको भन्ने होइन, अब खेलकुद परिषदको भन्ने कि क्यानको भन्ने कि विश्वविद्यालयको भन्ने कि सहरी विकासको भन्ने कि होइन, यहाँ कसको भन्ने, यो चाहिँ मैले भनेको यो ग्राउन्ड नेपालीको हो कि। र अब यो ग्राउन्ड चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतमा पनि home of the Nepali cricket भन्छौँ।
टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डलाई। त्यसकारण यसलाई चाहिँ कसैले पनि यो सानसाना कुराले विवाद गर्नु हुँदैन। बरु यसको कम्पन्सेसन सरकारमा, आखिर सरकारको हो, नेपाल सरकारको हो भनेपछि यसलाई कुनै रूपमा यो त्यो मेरो तेरो रूपमा जानु हुँदैन। यसलाई चाहिँ अब स्वायत्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने हो। यसका लागि पहल गर्छ। मलाई लाग्छ कसैले पनि भने सानतिना हाम्रा विवाद भए पनि कसैले पनि यहाँबाट क्रिकेट हट्नुपर्छ, हुनु हुँदैन यो भन्दैन। फाइनली चाहिँ यो चाहिँ नेपाल क्रिकेटको घर हो। त्यसपछि हो मूलपानी हाम्रो अफिस भए पनि घर त यही हो नि।
अर्को कुरा चाहिँ अलिकति यो सरोगेसी ब्रान्डको कुरा आइरहेछ, अलिकति डाफा न्युजको आइरहेछ, यो चाहिँ अलिकति समस्या चाहिँ आइरहेछ, यो चाहिँ गलत भइरहेछ भन्ने पनि आइरहेछ। यहाँहरूले यो विषयलाई यहाँहरूले कसरी लिनुभएको छ?
मलाई लाग्दैन, म एकदम चाहिँ यसलाई चाहिँ इग्नोर गर्छु। मैले भन्न खोजेको के हो भने संसारभरि मैले पनि भनिरहेको छु 110वटा कन्ट्री जतिमा अहिले हामी आधिकारिक क्रिकेट मान्यता छ। र कुनै एउटा देश बताइदिनुहोस् जहाँ सरोगेट ब्रान्ड युज भएको छैन। कुनै एउटा देश कहीँ त बेटिङ ब्रान्ड नै युज हुन्छ, धेरै देश जहाँ चाहिँ बेटिङ एलाउड छ, जहाँ बेटिङ एलाउड छैन सरोगेट नाम जुधेको हो, नाम जुधेको र एसोसिएट क्रिकेट यसैले धानेको पनि छ। त्यस कारण कि त नेपालको कानुनमै यस व्यवस्था हुनु पऱ्यो, सरोगेट ग्राउन्ड टोटली चाहिँ उसले चाहिँ ब्यान गर्नु पऱ्यो, त्यो पनि ब्यान गरेको अवस्था छैन। त्यस कारण जब कानुन कडा कानुन आउला र सरकारले होइन यो झिक भन्ने अवस्था आउला कानुनले भने त्यसमा हामी तयार हुन्छौँ। सरकारको कानुनको बरखिलाफ जाने अधिकार न क्रिकेट सङ्घलाई छ न कसैलाई छ होइन। तर यो अन्दाजको भरमा होइन यो सरोगेट भयो, यसले ब्याटिङलाई बढावा दियो, यो गर्यो भन्ने कुरा होइन, किन संसारभरि यो भइरहेको छ र मलाई लाग्छ यो बुझ्नुपर्ने जरुरी छ। विज्ञापन बोर्ड लगायत अब हाम्रो युवा तथा खेलकुद मन्त्रालय र सम्बन्धित निकायमा हामी फेरि पनि भन्छु कि क्लियर गरिदिनु पऱ्यो। अब अर्को इभेन्टदेखि हाम्रै क्यानको अन्य प्रतियोगिता होला, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि क्लियर गर्नु, तपाईँ नगर्नुहोस् नगर्नुहोस् भने किन नगर्नुहोस् भन्ने कुरा हामीलाई पुष्टि गरिदिनु पर्छ।
अर्को कुरा चाहिँ यो जुन तपाईँहरूले OTT platform for the first time बेच्नुभयो, त्यो अलिकति राम्रोसँग चाहिँ त्यो दर्शकहरूले त्यो ओटिटि प्लेटफर्म युज गर्न पाएनन्, पहिलो दिन फ्री नै गर्नु पऱ्यो, अलिकति दर्शकहरू आक्रोशित भइरहनु भएको छ। यो हामीले क्षमता जति छ त्योभन्दा क्षमता नभएको ब्रान्डलाई दिएको हो अथवा यो के भएको, यसमा अलिकति के समस्या भएको हो त?
अब क्षमताको आकलन भएको थिएन, तर हामीलाई के लागेको थियो भनेपछि अब प्राविधिक रूपले पनि दुईटाले मात्रै यसमा बिड गरेको थियो। दुईटा मध्ये एक चाहिँ नयाँ भनौँ न हामीले बाहिरबाट आएको र अर्को चाहिँ डिसहोम र अब नाम पनि चल्यो र क्यानलाई पाउने रेभेन्यूको हिसाबले पनि डिसहोमले बढी नै दिने भनेर हामीलाई प्रपोज गरेको थियो, बिड गरेको हुनाले ठ्याक्कै यो थिएन भने हामीले कुरा प्राविधिक रूपमा कुरा गर्दाखेरि होइन हामीले इक्विपमेन्टहरू थपेका छौँ, समस्या आउँदैन भन्ने कुरा कमिटमेन्ट उहाँले गर्नुभएको थियो।
हजुर, हजुर, हजुर,
अब त्यस कारणले मलाई लाग्छ स्मुथली अगाडि बढेको छ जस्तो लागेको छ। ग्राहक सङ्ख्या पनि 1 लाख क्रस भयो कि भन्ने सुनेको थिएँ होइन, त्यो उहाँले चाहिँ आकलन चाहिँ 4 लाखको गर्नुभएको छ संसार नेपालभरि होइन।
हजुर।
हेरो यो अब पहिलो प्रयास हो, यसलाई चाहिँ कमी कमजोरीहरूलाई चाहिँ सच्याएर होइन चाहिँ अगाडि बढ्नुपर्छ। उहाँलाई पनि आग्रह गरेका छौँ।
यो चाहिँ 5 करोड 30 लाखको जुन थियो नि, त्यो चाहिँ अब तपाईँहरूको उहाँहरूले पुऱ्याउनु भए पनि नपुऱ्याउनु भए पनि त्यो चाहिँ क्यानलाई आउने हो कि होइन?
अनि 50% उहाँले दिइसक्नु भएको छ, मिनिमम हो त्यो 5.30 हो, त्यसपछि 5.30 उहाँहरूले कटाएर बाँकी उठेको रकममा 71% हो।
हजुर।
यदि हामीले सोचेर उहाँले भने जस्तो र हामीले सोचे जस्तो भयो भने चाहिँ नेपाली क्रिकेटका लागि नयाँ रेभेन्यू रिसोर्सेस चाहिँ एउटा राम्रै पैदा हुन्छ जस्तो लागेको छ।
अन्त्यमा चाहिँ जय शाह आउने भनेर पनि एउटा ठुलो चर्चा भइरहेछ, यहाँले पनि कति ठाउँमा आउनुहुन्छ भन्दै हुनुहुन्छ होइन, त्यो भनेको फेरि अर्को एउटा फड्को हो नेपाली क्रिकेटको लागि, उहाँको आगमनको विषयमा बताइदिनुहोस् न अन्त्यमा।
अब जेनरली चाहिँ आइसिसीको चेयरम्यान नै फ्रेन्चाइज लिगमा आउने चलन छैन होइन, र म लास्ट टाइम उहाँसँग भेट हुँदा पनि पटक पटक पनि लास्ट टाइम पनि मैले निम्ता गरेको थिएँ र ओरली उहाँले चाहिँ म आउँछु र उहाँको एउटा के नेपालको जुन चाहिँ फ्यान छ र नेपालमा क्रिकेट लोकप्रियता छ र प्लस उहाँले पनि अब अन्य धार्मिक हिसाबले पनि नेपालमा आउने छुट्यो, धेरै वर्ष भयो आउँछु भनेको हुनाले होप अब होइन उद्घाटनमा छैन अब, तर एनपिएलको सबै कुरा ठिक गयो भने होइन हामीलाई चाहिँ उहाँलाई चाहिँ फेरि कन्भिन्स गर्न सजिलो हुन्छ, ठ्याक्कै भन्दैन, होप अब फाइनलसम्म आउन सक्नुहुन्छ।